बेला विवाद भइरहेको छ, तपाईँ जानुपर्ने हुन्छ। जानु भएन भने कसरी विवाद सुल्झाउनुहुन्छ? त्यहाँनिर पुरातत्व विभाग समेत बोलाउनु पर्ने अवस्था हुन्छ।
कि तपाईँलाई तपाईँहरूको सभासदले नबोल्नु भन्नुभएको छ कि?
विभाजन जाने हुन्छ भने लगेर जानुपर्छ कि?
होइन, जानुहुन्छ भने भन्ने कुरा हुँदैन नि, जानुपर्ने हुन्छ। यो दुईवटा समुदाय झगडा पर्ने र काटाकाट पर्ने अवस्था हुन्छ।
विजयपुर नजाने कुरो गर्दाखेरि पत्रकारहरूले एकदमै मन्त्रीलाई एकदमै पुरा चेपिरहेछन्।
हिसाबले एकदमै प्रवर्धन गर्ने ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले सोचेको भएर मन्त्रीज्यूलाई एकदमै रिक्वेस्ट गरेर 2 घन्टाको टाइम लिएको थिएँ मैले धरानको लागि चाहिँ। सो 2 घन्टाको टाइममा चाहिँ कहाँ कहाँ जाने भन्दाखेरि हाम्रो सेड्युलमा सबै छ। अब हामी भन्दाखेरि चाहिँ पिण्डेश्वरी पनि नजाने भन्ने कुराहरू, अब जस्तै यहाँ जाँदै गर्दा दर्शन गर्ने र उता झापाबाट फर्के पछाडि बाँकी रहेको छुटेको ठाउँमा आउने भन्ने कुराहरू भएको छ अहिले भर्खरै।
तर अहिले धरानको हकमा हेर्ने हो भने त
यो दुईवटा समुदाय झगडा पर्ने र काटाकाट पर्ने अवस्था हुन्छ।
विजयपुर नजाने कुरो गर्दाखेरि पत्रकारहरूले एकदमै मन्त्रीलाई एकदमै पुरा चेपिरहेछन्।
त्यहाँ चाहिँ जानु पर्यो, पर्यटन मन्त्री जस्तो व्यक्तित्व आइसके पछाडि जानुपर्ने हुन्छ।
साथीहरू हुनुहुन्छ कोअर्डिनेसनमा, कहाँ कहाँ प्रोग्राम हुन्छ त्यहाँ त्यहाँ जानु, त्यहाँ छ भने चाहिँ गइहाल्छ। यहाँ विजयपुर के भन्ने छ अरे नि, के हो विजयपुरमा हाम्रो कार्यक्रम थिएन?
तपाईँले राख्नु भएको होइन, त्यहाँनिर पनि छ।
हजुर,
मैले अलिकति बोलेँ ल मान्यज्यू, सरी है। तपाईँहरू पर्यटन मन्त्री हुनुहुन्छ होइन, उहाँ मन्त्री हुनुभन्दा अगाडिदेखि मेरो त सम्माननीय पनि
मिलाउनु पऱ्यो नि भाइ, ह्यान्डसम भाइको कहाँ यस्तो
माननीय हुनुभन्दा अगाडिदेखि हामीले चाहिँ अलिक नजिकबाट हेरेको व्यक्ति पनि हुनुहुन्छ। र यो पर्यटन मन्त्रीज्यू यहाँ आउँदाखेरि चाहिँ उहाँले भन्ने भन्नु पनि विजयपुर सरकार के छ अरे यहाँ भन्नु पनि हामीलाई यसले चाहिँ दुःख भयो फेरि होइन। तपाईँहरू कसले मिलाउनु भएको थियो सेड्युल? धरानमा आउँदाखेरि विजयपुर के छ अरे नि भनेर मन्त्रीज्यूले भन्दै गर्दा, पर्यटन मन्त्रीज्यूले भन्दै गर्दाखेरि धरानेहरूको छाती दुख्यो, झुक्यो, कसले सेड्युल मिलाउनु भएको थियो होइन। त्यसमा चाहिँ तपाईँहरू
जान्छ,
सांस्कृतिक ठाउँमा
जानु राम्रो,
जानु राम्रो होइन। यो यति बेला विवाद भइरहेको छ, तपाईँ जानुपर्ने हुन्छ। जानु भएन भने कसरी विवाद सुल्झाउनुहुन्छ? त्यहाँनिर पुरातत्व विभाग समेत बोलाउनु पर्ने अवस्था हुन्छ।
कि तपाईँलाई तपाईँहरूको सभासदले नबोल्नु भन्नुभएको छ कि?
तपाईँ कार्यपालिका हो,
होइन, जानुहुन्छ भने भन्ने कुरा हुँदैन नि, जानुपर्ने हुन्छ।
जानु पर्यो।
जानुहुन्छ भन्ने कुरा हुँदैन। यति बेला राई र लिम्बू जुधिरहेको अवस्थामा तपाईँ जानु भएन भने के मतलब हुन्छ र?
मैले अफ क्यामेरा बोल्नु खोजेको तपाईँसँग, क्यामेराले अलिक बनाउँछ, तपाईँसँग 2 मिनट
तपाईँलाई लिएर
गाडीमा
विवादित विषयमा मन्त्री आउँदाखेरि यति बेला समाधानको पाटो खोजिरहेको अवस्थामा तपाईँहरू जानु भएन भने कसरी समाधान हुन्छ? राई र लिम्बू जुधाएर मात्रै राख्नुहुन्छ तपाईँहरू?
सेड्युल मिलाउने मान्छेले सायद त्यहाँ अलि विवादित छ भनेर सायद त्यहाँ नलागो।
विवादित मात्रै राज्य उपस्थित हुनु पर्यो त, सेड्युल मिलाउनेले त उहाँले जानकारी दिनु पर्यो। अनि विवाद छ भनेर चाहिँ नि सर्वसाधारण चाहिँ भिड्न लगाएर हुन्छ?
आर्यनजी,
कसले मिलाउनु हो? तपाईँले मिलाउनु हो कि सेड्युल? यहाँनिर दुईवटा समूह भइरहँदाखेरि तपाईँले यस्तो कुराहरू समाधान गर्नुपर्ने होइन र? राज्यको उपस्थिति देखाउनु पर्ने होइन र?
समेट्नु सक्नु भएन तपाईँहरूले, तपाईँको सेड्युलमा पनि छ भन्ने
यो राज्य हो र?
सेड्युलमा छ,
संस्कृति पर्यटन मन्त्री राज्य हो कि होइन भन्नुहोस् तपाईँले?
यस्तो हुन्छ कि मन्त्रीजीको टाइम चाहिँ मैले चाहिँ कस्तो गरेँ भनेदेखि धरानमा एकछिन मलाई बोल्न दिनुहोस् कि तपाईँ बोल्नुहोस् ल सर, मलाई बोल्न दिनुहोस्, म बोल्छु है त। यस्तो छ, अब यहाँ चाहिँ धरानमा आउँदै गर्दाखेरि मन्त्रीजीको सेड्युल चाहिँ सुनसरीभरि, मोरङमा, झापामा छ उहाँको सेड्युल। अनि उहाँ सेड्युलमा आउँदै गर्दा हिजो हामी धेरैवटा ठाउँ पनि गयौँ। उहाँ 2 बजीदेखि आएर राति 10:30 बजीसम्म घुम्नुभयो धेरै धेरै ठाउँहरूमा होइन। हामी बोराबाद गयौँ, रामधुनी गयौँ, चतराधामहरू गयौँ, बर्जुताल गयौँ। त्यस्तै गरेर अब आज धरानको लागि चाहिँ हाम्रो लागि टाइम छुटाउनु भएको छ, त्यो हाम्रो लागि एकदमै धेरै ठुलो कुरा, किनभने धरानलाई चाहिँ पर्यटकीय हिसाबले एकदमै प्रवर्धन गर्ने ठाउँ छ भन्ने हिसाबले चाहिँ हामीले सोचेको भएर मन्त्रीज्यूलाई एकदमै रिक्वेस्ट गरेर 2 घन्टाको टाइम लिएको थिएँ मैले धरानको लागि चाहिँ। सो 2 घन्टाको टाइममा चाहिँ कहाँ कहाँ जाने भन्दाखेरि हाम्रो सेड्युलमा सबै छ। अब हामी भन्दाखेरि चाहिँ पिण्डेश्वरी पनि नजाने भन्ने कुराहरू, अब जस्तै यहाँ जाँदै गर्दा दर्शन गर्ने र ऊ झापाबाट फर्के पछाडि बाँकी रहेको छुटेको ठाउँमा आउने भन्ने कुराहरू भएको छ अहिले भर्खर।
तर अहिले धरानको हकमा हेर्ने हो भने त विशेष फर्स्ट प्रायोरिटी त तपाईँहरूले त अहिले बुढा सुब्बादेखि माथि रहेको यो विजयपुर दरबारलाई तपाईँले फर्स्ट प्रायोरिटी राख्नुपर्ने थियो।
किनभने प्रायोरिटी भन्ने यस्तो हुँदैन, रुट हुन्छ क्या सर, रुट हुन्छ। जस्तै हामी विष्णु पादुका गयौँ सबभन्दा फर्स्टमा होइन, विष्णु पादुका जस्तै हामी शनि मन्दिर पनि जाने कुरा थियो, किनभने शनि मन्दिर पस्दै आउने भनेको थियो, उहाँको रुट अब मिलेन, एकदमै टाइमको भएको भएर चाहिँ विष्णु पादुकामा चाहिँ जस्तै बाटोको कुराहरू हामीले जुन चिज चाहिँ बजेट हाम्रो यस्तो हो कि हामीले चाहिँ जुन चिजमा बजेट पार्न एकदमै छिटो हामीले जुन काम भइरहेछ क्या, मेरो जुन काम भइरहेको त्यो अड्किरहेको कुरामा चाहिँ हामीले उहाँलाई देखाएर प्रत्यक्ष देखाएर चाहिँ यस्तो छ है मन्त्रीज्यू, मैले यसको कारणले गर्दाखेरि चाहिँ बजेट मागेको है भनेर भन्न सक्ने ठाउँमा लाग्न सक्यो भने छिटो हुन्छ नि त।
शनि मन्दिर पस्दै आउनुभयो,
ओभरअलमा मलाई चाहिँ जहाँ चिजको पनि काम छिटो होस् भन्नको लागि जस्तै उहाँहरू आएर प्रत्यक्ष अवलोकन गर्दै गर्दाखेरि राखेको बजेटमा चाहिँ उहाँहरूले चाहिँ यो कारणले राखेर चाहिँ यस्तो राम्रो ठाउँ छ, तर बाटो उहाँहरू आफै गएर हेर्दाखेरि थाहा भयो नि त, यसमा बाटो भइदिएको भए हामीले कसरी प्रवर्धन गर्न सक्थ्यौँ भन्ने कुरा थाहा भयो। त्यो हिसाबले चाहिँ मेजर ठाउँमा चाहिँ लानै पर्छ भनेर लाँदै लाँदै गर्दै यसरी आएको क्या, रुटमा आएको मिलाएर। सो अब आदिवासी होइन होइन हजुरले हरेक कुरालाई नेगेटिभतिर नलैजाउँ सर।
भनेपछि तपाईँहरूले बजेटलाई मात्र फोकस गर्नुभएको रहेछ, द्वन्द्व निरूपणकोमा होइन, मतलब नि
यस्तो छ, हामी आदिवासी जनजाति सङ्ग्रहालय हामी फेरि स्टार्ट गर्दैछौँ होइन, त्यसमा चाहिँ अब सबैजना पढ्नुहुन्छ।
हो।
हामी यहाँको बहुजाति बहुभाषिक जुन कुरामा हाम्रो धरान चाहिँ एकदमै प्रख्यात छ, त्यसमा उहाँ बसेर त्यहाँको पनि केही सदस्यहरू आउनुहुन्छ होला, त्यहीँ कुराहरू हुन्छ होला। किनभने कुनै पनि चिजहरूमा चाहिँ हामीले उहाँहरूको आफ्नो एउटा सोच हुन्छ, त्यो सोचलाई हामीले होइन यस्तो भन्ने हाम्रो कुनै पनि अधिकार छैन होइन। उहाँहरूको आफ्नो सोचलाई सुनेर चाहिँ अब यो पुरातात्विक कुराहरू हुन्छ, जुन चाहिँ पुरातात्विक विभागले सल्टाउला अथवा के गर्ला, हामीले चाहिँ उहाँहरूको कुरा सुन्ने हो। त्यो कुरालाई चाहिँ कसरी समन्वय गर्न सकिन्छ भनेर समन्वयको भूमिकामा मात्रै हामी जान सकिन्छ, त्योभन्दा बढी हामी गर्न सकिँदैन।
जस्तै पुरातत्व विभागलाई पनि त संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको उहाँ विभाग हो नि त, त्यसलाई त उहाँले महसुस गरेर नै खटाउनु पर्ने हो नि त।
हजुर हो, त्यसैको लागि त त्यहाँनिर एक दुईजना आउँदै हुनुहुन्छ, त्यहाँबाट पनि त्यहाँ बसेर हामी सम्बोधन गर्छौँ भनेर। अब यो पछाडिको रुट भनेको चाहिँ आदिवासी जनजाति सङ्ग्रहालयमा हामी जाँदै थियौँ। अब तपाईँहरू ठ्याक्कै भेट भयो भर्खर खाना खाएर चाहिँ।
यो अहिले अलिकति विवादित भएर तपाईँहरूले खुट्टा निकाल्नु भयो हो यहाँबाट?
होइन होइन, खुट्टा निकाल्ने त्यस्तो गर्ने नै होइन।
होइन, ठ्याक्कै त्यसकै तपाईँको ठाउँमा नजिकै आइसकेर चाहिँ नजाने कुरा गर्नुहुन्छ क्या?
अब यतिन्जेलसम्म तपाईँहरू खाना खाइन्जेलसम्मदेखि लिएर अहिले हामी कुरा गर्नुन्जेलसम्म त पुगेर जान सक्थ्यो नि त मन्त्रीज्यू।
अनि खाना पनि त खानु पऱ्यो नि त, मन्त्रीजी त बिहानदेखि केही नखाइ यति बेलासम्म हिँडिरहनु भएको छ, खाना नखाइ
अनि
ठिक छ, 5
त कसरी जानुहुन्छ?
होइन, खाना खानु हुँदैन भन्नु खोजेको
मिनट एक्स्ट्रा टाइम निकाल्न सकिन्छ।
ठिकै छ, यसो गरौँ, यो कुरालाई धेरै नगरौँ।
होइन, तपाईँहरू हामी कुरा गर्दाखेरिको अवस्था उनीहरूलाई समय दिन सक्नुहुन्थ्यो नि त भन्नु खोजेको।
हामी चाहिँ यो रुटमा अनुसारले हामी चलेको, यसमा जाने नजाने भन्ने कुरा छैन।
विशेष गरी यहाँ काटाकाट मारामार पर्ने अवस्था हुँदाखेरि राज्यको उपस्थिति खोजिरहेको थियो, पुरातत्व विभागको उपस्थिति खोजिरहँदाखेरि ठ्याक्कै उहाँ पनि आउनुभयो क्या।
राज्यको उपस्थिति धरानमा भएको छ र उहाँले सम्बोधन गर्ने मान्छेहरू पनि आउनु भएको छ र त्यहाँ गएर कुरा पनि हुन्छ।
जस्तै तपाईँहरूले अहिले पूर्वाञ्चलभरिमा मठ मन्दिर घुमिरहनु भएको छ, पर्यटन मन्त्री आउनु भएको छ, खास चाहिँ यो मठ मन्दिर अवलोकन गर्नुको उद्देश्य चाहिँ के हो?
किनभने हजुर मन्त्रीज्यू चाहिँ भित्र हुनुहुन्थ्यो, हजुरले चाहिँ टाइम मन्त्रीज्यूलाई दिँदाखेरि हुन्थ्यो जस्तो लाग्छ।
उहाँहरू बोल्नै मान्नुहुन्न नि त।
ए उद्देश्य के, मैले फेरि पनि भनिहालेँ, उद्देश्य भनेको चाहिँ मैले 3 महिनादेखि हरेक हाम्रो धरानको सम्पदा, संस्कृति, मठ मन्दिर, पर्यटकीय स्थलहरू त्यहाँ सबैको चाहिँ ब्याकग्राउन्ड स्टोरीहरू चाहिँ लेखेर रेडी गर्दैछु। एउटा हाम्रै धरानेहरूलाई चाहिँ युज गरेर उहाँहरू भाइ बहिनीहरू हुन्छ, यङ्स्टरहरूलाई हामीले प्रयोग गरेर चाहिँ उहाँहरूले एकदमै राम्रोसँग बनाइराख्नु भएको छ। ब्याक स्टोरीहरू बनाएर त्यसलाई डिजिटली हामीले प्रमोसन कसरी गर्न सक्छौँ, अथवा धरानलाई मात्रै होइन ओभरअल सुनसरीलाई क्षेत्र नम्बर 1 2 3 4लाई चाहिँ एउटा डेस्टिनेसन, एउटा हब बनाएर चाहिँ हामीले कसरी गर्न सक्छौँ भनेर धेरै कामहरू गरिरहेछौँ। यो कामहरू गर्दाखेरि चाहिँ एउटा विभिन्न कुराहरूले चाहिँ यसलाई यस्तै यस्तै कुरा विवादित कुराहरूले गर्दाखेरि चाहिँ सुरु हुने बित्तिकै त्यो काम सक्नै पाउँदैन क्या जहिले पनि। हाम्रो धरानको विडम्बना हो यो, हजुरलाई झन् धेरै थाहा होला, म धरानको चेली हो, मलाई थाहा छ, बच्चैदेखि यहाँ हुर्केको मान्छे। त्यस कारणले गर्दाखेरि चाहिँ अबको टाइममा चाहिँ यो वर्षमा हामीले त्यो पुरै प्लानिङमा गएर चाहिँ यसलाई एक्जिक्युसन पार्टमा जाउँ भन्ने सोचेर मात्र गरेको हो।
जस्तै धरानमा चाहिँ तपाईँहरूले केमा चाहिँ लगानी गर्दा पर्यटक बढ्ला त?
त्यस कारण अब धेरै टाइम चाहिँ प्लिज thank you, हजुर।